छन् एउटाले गाली खाने हामीले होइन। कुरा यस्तो छ क्या, साह्रै पीडा रहेछ। त्यो पैसाले तपाईँ यहाँ माथि लगा भए बाटो पिच भइसक्थ्यो अहिलेसम्म। त्यो पिच भएको बाटो दमौली पनि जान मिल्छ, पोखरा पनि जान मिल्थ्यो। तपाईँ त दमौली मात्रै हेर्नुभयो नि त, कसले कसले हेऱ्यो? तिनीहरूलाई भन्नुहोस्, गाली तिनीलाई गर्नुहोस् क्या। ल कुरो त सत्य कुरा बोल्न पनि मैले ढाँटे भने भन्नुहोस् कि तपाईँले झुटो बोल्नु भन्नु। अगाडि आएर म तेर्सिन तयार, फाँसीको फन्दा झुन्डिन तयार छ श्रीप्रसाद गल्ती बोल्यो भने। तर सत्य कुरा यही हो कि होइन? सत्यको पछाडि लाग्नुहोस्, असत्यलाई पछार्नुहोस्, सही ठाउँमा पुगिन्छ। कुरो यही हो। अब ट्याम्के लडाका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको लागि पनि मैले राष्ट्रिय सभा 70 सालमा, 64 सालमा संविधान सभाको चुनाव भएपछि संविधान सभाका सदस्य माननीय हसिना बेगम हसी खानेपानीलाई 70-50 लाख पारे हो कि होइन? त्यहाँ पनि पारे हो, त्यहाँ पनि गरिब बस्ती छ, दलित बस्ती छ भनेर पारे हो। यो हाम्रो गाविस पनि जहाँबाट न्याय भने कसैले पनि पाएन। त्यो 50 लाख पनि त्यो छाङ्ने पाएन, मामलाले पाएन, पाएको त्यही नै मात्रै हो, त्यहाँको मात्रै हो। फेरि पनि त्यहाँ पनि हामी त माया गरे हो त। फेरि समस्या पुग्दैन, गर्दै जानुपर्छ, एकैचोटि सबै कुरा प्राप्ति हुन्न, त्यही एउटा कुरा हो। अब प्रसङ्ग कुरा के हो भने, अब अहिले म तपाईँलाई जोड्न चाहन्छु एकछिन। अब त्यस पछाडि आएर सवाल जवाफ पछि गर्नु, मेरो म भन्न दिन्छु। अब पछि आएर भन्नुहोस्, अब अहिले राजनीतिक कुरा नगरौँ भन्ने लागेको प्रश्न त उठ्यो होइन, उठेपछि उत्तर दिने नि पर्यो, फेरि पार्टीको मान्छे नि पर्यो, गाउँपालिका अध्यक्ष पनि भयो। अब के के गर्नुहुन्छ, के के हुन्छ भने ल गाउँ पर्ने गाउँ के अरे गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेकपा एमालेको उपमहासचिव भएपछि पहिलोपटक 70 लाख आयो बाटोलाई, हो कि होइन? सम्झिनु भएको छ नि, 70 लाख आयो। अहिले 50 लाख गाविसलाई उहाँले भन्नुभयो, प्रदेशले हालेपछि त्यो बेलामा मलाई किरण गुरुङले सोध्नुभयो, कहाँ हाल्ने हो त पैसा श्रीजी, त्यहाँ कसैले सल्लाह गरे गरे छैन भनेर सोध्नुभयो। कसैले सल्लाह गरे छैन र के गरौँ त नि भनेर भन्नुभयो। त्यसपछि मैले एउटा यही बाख्रालाई गर, एउटा किल्चोक मोटर मार्ग ठिकै छ भनेर भने। त्यो पैसा आएर काम गर्ने सोधी सोधी पैसा पऱ्यो, अहिले किन आएन? अहिले गण्डकी प्रदेशको सरकार को छ सोध्नु न, उता एमाले छ। एमालेलाई हटाएर काङ्ग्रेस, माओवादी, जसपा 5 दलीय गयो, एमाले एक्लै राखेर 5वटा मिलेर हाकाहाकी लड्न थाले। माथि केपी ओली प्रधानमन्त्री हुनुहुन्छ? छैन, देउवा हुनुहुन्छ। प्रदेशमा के कृष्ण पोखरेल नेपाली हुनुहुन्छ,